हेलो साथीहरू, नमस्कार छ। के छ हालखबर? सबैजना सञ्चारमा हुनुहुन्छ होला। अहिले म चाहिँ यता जेद्दादेखि धेरै टाढाको यात्रा आएको थिएँ र यतातिर एकदमै ठाउँहरू, यो राम्रो गार्डन होइन, एकदम बवाल छ। यो रफिया भन्ने सिटीमा म आइपुगेको छु। यहाँदेखि एकदमै बवाल छ यतातिर। ठाउँहरू होइन, गार्डनहरू एकदमै बवाल छ। आज सिन पनि एकदमै राम्रो भएको छ, क्लियर छ, मौसमहरू क्लियर छ। यहाँ गार्डनमा फुल यस्तो तरिकाले सजाइएको छ होइन। यता चिल्ड्रेन गार्डन हो। मौसम एकदमै बवाल छ आज चाहिँ, दामी भएको छ, दामी। हेर्न सक्नुहुन्छ मेरो भिडियो कहाँ कहाँदेखि हेरिरहनु भएको छ साथीहरू। यति राम्रो ठाउँ छोडाउनै मन लाग्दैन मलाई, किनकि एकदमै यो जति नै जे जस्तो भए तापनि होइन, अब यस्तो सजाएर यस्तो हरियाली होइन, यस्तो दामी भएको ठाउँहरू त अब यो छोड्ने कुरो त भएन। एकदम बवाल छ। भिडियो हेर्दै गर्नु होला है त। अझै पनि अगाडि एकदमै रमणीय दृश्यहरू छ, त्यो भिडियो म देखाउने कोसिस गर्ने नै छु पक्कै पनि। बाटो पनि क्लिन छ। हिजो अस्ति झरी एकदमै झरी थियो, हिजो अस्ति झरी परेको र आज चाहिँ यतातिर एकदमै मौसम क्लियर छ, क्लिन क्लिन होइन। यता पछाडि हेरे यस्तै, अगाडि हेरे यस्तै छ। वाह, एकदमै दामी छ, दामी। र यो रफिया सिटी हुँदै म चाहिँ सायरा भन्ने ठाउँमा जाँदैछु। यतातिर त यस्तो छ है। डाँडा चौर छ एकदम दुबो, मस्त दुबो पलाइरहेछ। कति मिहिनेत कति खर्च लाग्यो होला त यो बनाउनको लागि होइन। पछाडि हेर्दै पछाडि यस्तै छ। र यहाँनिर भनेको अब यो म यता रियाद हुँदै रुमा हुँदै यता आएँ। र यो यहाँ चार बाटो छ, सिधै अगाडि गयो भने रफातिर गइन्छ। यो बाटो यता लेफ्ट साइडबाट आयो भने रियाद थोमामा हुँदै आउने बाटो आइन्छ होइन। यहाँबाट अब यता अगाडि राइट हानेर अगाडि गयो भने चाहिँ जुबेल दमाम होइन। यहाँबाट सिधै अगाडि गयो भने रफा खाब्जी हुँदै उता कुवेत निस्किन्छ। यो बाटो यता अगाडि उता गयो भने। र म भने यता राइट हानेर जुबेल होइन, सायरा हुँदै जुबेल दम्माम, त्यहाँबाट उता अगाडि अगाडिको ठाउँहरू त्यतातिर गइन्छ। र बिचमा हिँड्ने क्रममा यहाँ जति पनि एकदम राम्रो दृश्यहरू छन्, यहाँको यो बाटो होइन, अब यो जहाँ पनि यो ठ्याक्क चार बाटो जोडिने ठाउँहरू छ, त्यो ठाउँमा केही न केही चिजहरू बनेको छ र त्यो बनेको चिजहरूमा केही न केही होइन, यसो चट्ट यसो फुलहरू सारेर गार्डन सार्डन बनाएर एकदम दामी नै बनाएको छ। त्यो चिजहरू म तपाईँलाई देखाउँदै गर्ने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्दै रमाइलो लिँदै गर्नु होला है त साथीहरू। आजको भिडियोहरू यस्तै यस्तै हुनेछ, जस्तो हुन्छ त्यस्तै। मौसम पनि एकदम क्लिन छ, एकदम बवाल भनेको चाहिँ आजको वेदर, किनकि हिजो लगभग म अस्ति जेद्दादेखि आइरहँदाखेरि झरीको झरी झरीको झरी पानी पानी झरी झरीमा एकदमै अस्तव्यस्त तरिकाले आइरहेको थिएँ र झरीको कारणले गर्दाखेरि कतै पनि राम्रो देखिएको थिएन। जता पनि एकदमै के एकदम पानी नै पानी भएको थियो। त्यो भएको हुँदाखेरि पनि अब पानीमा त अब के देखाउनु, अब हिँड्न उसो गर्ने गाह्रो भइरहेको थियो होइन। जे छ ठिक छ। आज चाहिँ एकदम मौसम पनि क्लिन छ। भिडियो हेर्दै जाउँ है त, अगाडि हेर्दै जानुपर्छ।
राम्रो राम्रो चिजहरू म तपाईँहरूलाई क्यामेरामा क्याप्चर गर्दै देखाउँदै आज भने भिडियोको अन्तिमसम्म मजा लिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। मेरा प्यारा प्यारा युट्युब साथीहरू हुनुहुन्छ, जति पनि सब्सक्राइबरहरू हुनुहुन्छ, तपाईँहरू मेरो भिडियोसम्म जोडिएर मेरो भिडियोलाई हेरेर अन्तिमसम्म साथ दिइरहनु भएको छ होइन, अझै पनि साथ दिइरहनुहुन्छ होला भन्ने पुनः आशाको साथ अझै अगाडि के के देखिन्छ म त्यो तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु है त। यहाँ पनि एकदमै राम्रो छ। अरे अलि बिस्तारै हो, बिस्तारै हालेको थियो त, किन ढङ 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 हुनु परेछ? अब त हाइवेमा रन्केर आयो, यहाँनिर अब ब्रेकमा पावर कम हुन्छ, अब भनेको जसरी ब्रेक पनि लाग्दैन। यतातिर ठाउँ यस्तो छ होइन, यो यताबाट आउने ठाउँ। सम्भवतः यो ठाउँहरू यस तरिकाले राम्रो सजाइएको छ, राम्रो बनाएको छ यहाँनिर होइन। यो घडी नि राखेको, टाइमिङ राखेको थियो होला यहाँ, टेम्परेचर कति देखाउँछ भन्ने कुराहरू। यस्तो तरिकाले गर्दाखेरि यो बाटोमा यहाँ कफी सप पनि छ। होइन, यस्तै बाटो बाटोमा चट्ट स्ट्यान्डर्ड कफी सप, पुरा हरियाली वन बुट्टाहरू एकदमै राम्रो छ, एकदमै राम्रो। मलाई अत्यन्तै मनपर्ने भनेको वन जङ्गल हरियाली, चट्ट सानो कफी सप होइन, अहिले बन्द छ यहाँ, सायद नाइटमा चप खोल्छ होला। ल अझै अगाडि पनि यस्तै यस्तै ठाउँहरू छन्। हावा लागिरहेछ यहाँ, नयाँ फुलहरू सार्ने क्रम भइ नै रहेछ होइन, किनकि अहिले अत्याधिक पानी परिरहेको छ, त्यो भएको भएर पनि फुलहरू सार्ने दामी छ यतातिर। यो खालको फुल धेरै ठाउँमा छ, राम्रो देखिरहेको छ। यति यो मेरो गाडी यहाँ रोकेर म त गएको। ल यतातिरको वेदर यस्तो छ है त। बजार हो, चिल छ चिल, भिडभाड छैन। साथीहरू म चाहिँ अहिले यहाँबाट फेरि अगाडि मेरो यात्रा सुरु भइसकेको छ। र यतातिरको बजार एरिया, यी घरहरू होइन, अनि बिचमा सारेको यो फुलहरू, यो बोट बिरुवाले नि अत्यन्तै राम्रो, अत्यन्तै बवाल देखिरहेको छ। यहाँको इन्भाइरोमेन्टलाई एकदम राम्रो बनाएको छ यहाँनिर होइन। र ठिक छ, अब त्यो सिटी एरियामा अहिले मोबाइल हातमा लिएर भिडियो गर्दै हिँड्दै गर्न नि अलिक अप्ठ्यारो नै हुन्छ। अब मामाहरू फेरि कहाँबाट हेरिरहनु भएको छ भन्ने कुरा पनि हुन्छ यहाँनिर होइन। अगाडि स्ट्यान्ड भएदेखि स्ट्यान्डमा राख्नुहुन्थ्यो, स्ट्यान्ड मैले यहाँ म्यानेज गरिसकेको छैन, त्यो हुँदाखेरि पनि अब अहिले हालसालको लागि जे छ ठिक छ होइन। यहाँबाट सिधा अगाडि हो कि क्या हो जस्तो लाग्थ्यो।
हिँड्दै बस्दै सधैँ हिँड्दै होइन। त्यो अनि यात्राको क्रममा लगभग जेद्दादेखि सायरा, यहाँ लगभग सायराको आसपासमै आइपुग्न लागिसकेको छु म। यहाँबाट धेरै भएन, 30-40 किलोमिटर नजिक छु होला। यो लगभग 1600 किलोमिटर पार गरेर जेद्दादेखि यहाँसम्म आइपुग्नको लागि 1600 किलोमिटर पार गरेर अगाडि आएँ। यता घरहरू यस्तो छ। यहाँको घरहरू, यो घरहरू हेर्दा र नेपालको घरहरू हेर्दा त अब अनौठो लाग्छ नि। नेपालतिर कस्तो डिजाइन एकदमै होइन, बवालै हुन्छ। यहाँ सिम्पल टाइपको हुन्छ बाहिरबाट हेर्दा। यहाँनिर के छ लगभग यो टाइपको ठाउँहरूमा धेरै राम्रो बनाइरहेको हुन्छ धेरै ठाउँमा। यहाँनिर यो गोल दबर पनि हो, राउन्ड बोर्ड भन्छ हामी नेपालमा होइन। यहाँ चाहिँ दबर भनेर अगाडि घुमाउने ठाउँ दबर भन्छ। यहाँनिर चाहिँ म यो दबर घुम्दै घुम्दै मेरो यात्रा अगाडि बढिरहेको छ। म हिँड्दै पनि छु। अलि अगाडि माथि छ, त्यहाँनिर मोबाइल क्यामेरा छ, अब त्यसलाई हटाएर हिँड्नु पऱ्यो।
अब मैले यो बजारलाई पनि म बिस्तारै बिदाई गर्दै मेरो यात्रा अगाडि बढिरहेको छ।
बोर्डहरू छन्, होर्डिङ बोर्डहरू होइन। र वेदरले पनि एकदमै चिल छ आजको वेदर, बवाल छ बवाल। वेदरले कुनै पनि हालतमा कम्प्लेन छैन, एकदमै राम्रो छ, क्लिन छ। मेन त यतातिर हरियाली ठाउँहरू छ, यतातिर मस्त घाँसको लागि होइन, पुरै चौरै चौर छ। अब यस्तो चौरो धेरै चौरहरू क्रस गरेर आइसक्यो। र अनि यसरी हिँड्दैछु म पनि मेरो आफ्नो गन्तव्य। ल है त साथीहरू, अहिले भने म त्यता राफियाको सिटी कटेर अगाडि यो जुबेल आरआरको बाटो लागिसकेको छु म। अब यहाँबाट म धेरै लोकेसन छैन, 20-25 किलोमिटर अगाडि छ मेरो गाडी खाली गर्ने लोकेसनको ठाउँ। र यतातिरको सिनहरू यस्तो छ, किनकि पुरै खाली ठाउँ छ पुरै होइन, एकदम जताततै खाली खाली छ, केही छैन, बाटो स्ट्रेट, हावा बाहिर एकदमै तीव्र हावा लागिरहेको छ। हावाको कारण गाडी पनि राम्रोसँग कुदिरहेको छैन, गाडी यति नै 80 आसपास कुदिरहेको छ, योभन्दा माथि गाडी कुद्न एकदमै गाह्रो भइरहेछ। र जति पनि सम्पूर्ण साथीहरू मेरो भिडियो हेरेर यहाँसम्म साथ दिनुभयो र आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरूको साथमा म उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि भेटौँला नेक्स्ट भिडियोमा है त।